आज हामी अजिमा अजिमा भन्दै गर्दाखेरि यो त हजुरआमा पो रहेछ हाम्रो, हैन? अजी अजी त भन्ने थाहा थियो, तर अजिमा भन्दाखेरि हजुरआमा पो रहेछ, हैन? अब हामी हजुरआमालाई सम्झेर अबको पिँढीलाई हामी त्यतातिर लानको लागि यो उपभोक्ता समितिले एउटा पुलको माध्यम गरेछ। किन गरेछ त भन्दाखेरि हिजो हामी जुन ढङ्गबाट चाहिँ यो जात्रालाई हरेकलाई जोडेर हामी अगाडि लगिरहेको अवस्था थियो भने बिचमा आएर हाम्रो आफ्नो चाहिँ त्यो सम्पत्तिहरू चाहिँ हाम्रो जग्गा जमिनहरू चाहिँ नभइसकेको अवस्था भएको कारणले गर्दाखेरि जात्रा पनि चलाउनलाई केही कठिन भएको कुराहरू हामीले थाहा पाए। र कुरा गर्दै गर्दाखेरि भुँडी गणेशको कुरा गरौँ। भुँडी गणेशमा गुठियारहरू 3 जना मात्र रहेछ, त्यो 3 जना चलाउने रहेछ, उसको घर नगरमा रहेछ, हैन? अहिले आएर दुईटाको आफ्नै प्रोफेसनल बिजनेसको कारणले गर्दाखेरि उहाँहरू आउन सक्दिनँ भनेको अवस्था छ। र अब चाहिँ एक्लै आफैले सञ्चालन गर्दै गर्दाखेरि उहाँहरूको त आफ्नो बस्ने ठाउँ छैन भने भोलि गएर यो चाहिँ भुँडी गणेश कसरी चल्ला भन्ने कुरा क्वेसन छ। त्यसै गरिकन हाम्रो स्वाँचपु गणेश, साँच्चीकै स्वाँचपु गणेशले अहिलेसम्म आफ्नो गुठियारहरूलाई संलग्न राखेर र स्वाँचपु गणेशमा चाहिँ अहिले केही आय आर्जन भएको कारणले गर्दाखेरि केही चलिरहेको अवस्था छ। त्यो पनि अहिले हामीले यो शिक्षासँग जोडेर थाल्यो भने त्यो भोलि त्यहाँ ती मान्छेहरू नहुन सक्छ। र भगवतीको पनि वास्तविक रूपबाट बालचरेर मात्र चलाउने भगवती भइदिएको भए त्यो चाहिँ गुठी चाहिँ चल्न सक्ने अवस्था थिएन र ज्वालामाई त लोभै भइसकेको अवस्था थियो। फेरि उहाँले तानेर ल्याएर अहिले त्यो चाहिँ जात्रा हामी चलाउँछौँ भन्ने कुराहरू गरिरहेको अवस्था छ। अर्को आएर मचाखाचा त एकदमै सबै चाहिँ यस्तो चाहिँ विलीन अवस्था थियो कि अब त्यो त चल्नै नसक्ने अवस्था। तपाईँले त्यो देउता मात्र हेर्नुभयो भने देउताको त कसैको मुख छैन, कसैको नाक छैन, कसैको रूप छैन, त्यसरी चलिरहेको अवस्था छ। त्यसलाई पनि अब यो बालाचर्य जात्रा र 17 वडाबाट यसपालि चाहिँ सबै बनाइदिएको अवस्था छ। सबै देउता यसपालि चाहिँ तपाईँहरूले नयाँ ढङ्गबाट पहिला जस्तो छ त्यस्तै र खट पनि नयाँ। भोलि बिहान हामी त्यो देउतालाई ल्याउँछौँ र चाहिँ भोटाहिटीबाट जात्रा गरेर हामी देवसेसम्म लान्छौँ र पर्सिदेखि जात्रा लानु पर्सि बिहान चाहिँ हामी ल्याउँछौँ र सबैजना त्यसमा, किनभने अब चाहिँ हामीले त्यो मचाखाचा देवलाई पनि राम्रोसँग लाने भनेका छौँ। गत वर्ष नै हामीले लुटी अजिमाको खट पनि बनाएका थियौँ कि यो खट राम्रोसँग भएको खण्डमा, किनभने पहिला टुक्रा टुक्रा भइसकेको अवस्था थियो, त्यसलाई बनायौँ। उद्देश्य एउटै मात्र छ, हामी सबैजना मिलेर यो चलिआएको परम्परा अहिले देख्यौ नि हामी त्यो परम्परालाई भोलिसम्म हामी पुस्तान्तरण गर्न सकौँ र सभ्य ढङ्गबाट हामी संस्कार संस्कृतिलाई संरक्षण गर्ने भन्ने उद्देश्य हो। र आज त्यसैको लागि चाहिँ केही सिडमनीहरू हामीले तपाईँहरूलाई डिस्ट्रिब्युट गर्छौँ र तपाईँहरूले पनि यो जात्रालाई आफ्नो ढङ्गबाट यो उपभोक्ता समितिले भने जस्तो पनि होइन, उपभोक्ता समिति एउटा चाहिँ महानगरपालिका वडा कार्यालयको समन्वयको भूमिका मात्र हो, तर जात्रा आफ्नै ढङ्गबाट सञ्चालन गर्ने हो र सभ्य र भव्य चलाओस् भन्ने कामनाको लागि चाहिँ आज तपाईँहरूलाई बोलाएका छौँ र यसमा मलाई लाग्छ हामी सबैजना मिलेर अगाडि बढाउँछौँ। हस्, धन्यवाद।